नमस्कार, म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज म यहाँहरूलाई सदाझै भिडियो ल्याउने क्रममा आज अलि भिन्न प्रकारको एउटा साहित्यिक अनि हाम्रा चाडपर्वहरूसँग जोडिएको एउटा कविता भनौँ या मुक्तक भनौँ, म त्यति साहित्य विधामा त्यति जानकार छैन, तर हाम्रा भाइ विक्रम घिमिरे उर्लाबारी नगरपालिका वडा नम्बर 4 मोरङ निवासी भाइ विक्रम घिमिरेको सिर्जना अनि उहाँकै वाचनमा मांसाहारी छुद्दे शीर्षकको मांसाहारका विषयमा अनि हाम्रा नेपाली चाडपर्व संस्कृतिका विषयमा अनि त्यसमा भएका अवरोधका विषयलाई चाहिँ शब्दमा उहाँले प्रस्तुति गर्नुभएको छ। यहाँहरूलाई झट्ट एकचोटि सुन्दा कतिपय कुराहरू अस्पष्ट हुन सक्छ, त्यसैले भिडियोलाई स्किप नगरिकन अनि शब्दहरूलाई एकदम त्यसको चाहिँ गहिरेर बुझ्ने प्रयास गर्नुहोला। धेरै नै मार्मिक छ र यहाँहरूलाई मन परेमा भिडियोलाई सेयर गर्न, लाइक कमेन्ट गर्न नभुल्नुहोला। उहाँको सिर्जना, उहाँको कला, उहाँको क्षमतालाई सबै साथीहरू समक्ष पुर्याइदिनु हुन म अनुरोध गर्दै म अब भिडियोतर्फ अगाडि बढिरहेको छु। भाइ विक्रम घिमिरेबाट प्रस्तुति।
नमस्कार। आजको बसाइमा एउटा मांसाहारी कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ मांसाहारी छुद्दे। यो पाला देशानी हैजाले गाउँ नै सोतर नपारे भए चैते दशैंमा दाँते छिद्र भरिने र आँत पुरिने गरी लुछलास मासु भनेर बाले बोलेको पुग्थ्यो होला। यो पाला देशानी हैजाले गाउँ नै सोतर नपारे भए चैते दशैंमा दाँते छिद्र भरिने र आँत पुरिने गरी लुछलास मासु भनेर बाले बोलेको पुग्थ्यो होला। अनि मेरो अंशले मंसकै रासमा ताङ्गिनागिन चैट गर्दै हुन्थ्यो होला। खैर, चैतमा नभए पनि वैशाखमा तपसिलका लागि ढकालबाले संसरी पूजालाई राखेको जखमले बोको नभएको पनि होइन। खैर, चैतमा नभए पनि वैशाखमा तपसिलका लागि ढकालबाले संसरी पूजालाई राखेको जखमले बोको नभएको पनि होइन। तर बोकोलाई भन्दा पहिले कालले बुढालाई घिस्याएपछि मेरो आँत पुर्ने सपना त्यहीँ जिम्लियो, बाबै सँगसँगै। जिम्लिएको आँत र भुत्ते दाँत देखेर होला ज्येष्ठ असार हिलोमै बित्यो। बरु 2 महिना अम्लाको कापमा हिलोले इन्जोय गर्यो र पैतालामा कुरी कुरी भन्दै काखी बजायो। ज्येष्ठ असार जेनतेन गुजारेपछि साउने सग्रातीले थोरै केही आश देखाएको थियो। आमैले सरक्क गुन्यु सुर्किन र श्रावण बार्छु भनिदिन्। शिवलाई मलजल चढाउने गेरु वस्त्र लगाउने नभनेको भए सायद मुसुरोमा झान्दै गरेको लसुन पनि नछुने हुन्थेन होला, प्याजलाई सुतक पर्थेन होला। कठै साउनका 30वटा कास्टी काटेपछि भदौको दर सम्झेर मुख नमिठ्याएको पनि होइन। कठै साउनको 30वटा कास्टी काटेपछि भदौको दर सम्झेर मुख नमिठ्याएको पनि होइन। तर भिनाजुको लामो आयुको खातिर ठुलदिदीले व्रतको अघिल्लो रात शिकार खानु हुँदैन भनेपछि ढङ्ग नपुगेकी चेलीले बनाएको काँचो ढकने र केराउको अचारमै चित्त बुझाएर छेरेको हुँ रातभरि जाङ्गे र बगाएको हुँ रगत मासीले भदौ। असोजा खुर्केर अचानकको काई सानढुङ्गामा उध्याएको हुँ दाउ। दशैंमा चाहिँ कसले रोक्दो रहेछ भनेर टाट्नामा हानेको हुँ पेटारीलाई धम्की र धान बोकी हिँड्याको हुँ चिउरा मिल। फर्किँदा बा मलाम हिँड्न नतम्स्या भए। फुपूकी आमाजुकी मितिनीकी बुढी सासूले अल्पायुमै सुली नचेपेकी भए यो पाला दन्ते छिद्र भरिने र आँत पुरिने गरी उडल्थे होला र लामो बाँसको कप्टेरोले चेपको चोक्टो निकाल्दै डकार्थे होला आँत पुरिएको हुङ्कार। ब्याड लक पूर्णिमापछि ओदानमाथि धुवाएका चार थान चाउरिएका नलीखुट्टा झैँ सनपाटको सुत्रीमा झुन्डिरह्यो यो पल्ट पनि एउटा मांसाहारी छुद्दे। ब्याड लक, ब्याड लक पूर्णिमापछि ओदानमाथि धुवाएका चार थान चाउरिएका नलीखुट्टा झैँ सनपाटको सुत्रीमा झुन्डिरह्यो यो पल्ट पनि एक मांसाहारी छुद्दे। अष्टमीको धेरै धेरै शुभकामना।
तपाईहरूले भिडियो हेरि नै सक्नुभएको छ र भिडियोमा भएका शब्दहरू धेरै नै मार्मिक छन्। ती विषयलाई यहाँहरूले एकपटकमा राम्ररी स्पष्ट बुझ्नु भएन भने पटक पटक हेर्नुहोला अनि पटक पटक त्यसको भाव बुझ्ने प्रयत्न गर्नुहोला र उहाँको एउटा सिर्जना कला उहाँभित्र भएको क्षमतालाई विश्व सामु पुर्याई एउटा साहित्य संसारमा अगाडि बढ्ने हौसला तपाईँ हामी सबैले दिउँ भन्ने म यहाँहरूसँग अनुरोधका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।